नमस्कार, एक्स्ट्रा नेपालको दैनिक प्रस्तुति राशिफलमा तपाईलाई स्वागत छ। हामी तपाईको ग्रह दशाको विश्लेषण गरी दैनिक रूपमा राशिफल लिएर यसै बेला उपस्थित हुने गरेका छौँ। आज मिति विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 28 गते सोमबार, तदनुसार इस्वी सन् 2018 जुन 11 तारिक, अधिक ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि बिहान 7:13 सम्म, त्यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र साँझ 7:18 सम्म, त्यसपछि कृतिका नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा मेष राशिमा मध्यरात्रि 1:07 सम्म, त्यसपछि वृष राशिमा। सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:57 हुनेछ। तपाई एक्स्ट्रा नेपालमा तपाईको आजको राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल हेर्नको लागि रमाइला भिडियोहरू र जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र राशिफलमा भनेका कुरा मिलेको छ छैन, के कस्तो अनुभव गर्नुभएको छ, तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आज ग्रह गोचरले तपाईको लागि के कस्ता सम्भावना लिएर आएको छ, लागौं तपाईको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईलाई हाँकेको ताकेको काममा सफल भइनेछ। रचनात्मक काम सुरु गर्ने समय रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन होला। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तिलाई भेट्ने मौका पनि आउन सक्छ मेष राशि हुने तपाईहरूलाई। वृष राशि। वृष राशि हुने तपाईहरूको सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्छ। व्यवसायमा थप लगानी बढाउनु उपयुक्त समय छैन। लामो दूरीको यात्रा र वैदेशिक कामकाजमा पनि भने जस्तो फाइदा लिन सकिँदैन। धेरै टाढा जानु हुँदैन, झमेला आउन सक्छ। मनमा आलस्य, डर र चिन्ताले जरो गाड्ने देखिन्छ वृष राशि हुने तपाईहरूलाई। मिथुन राशि। मिथुन राशि हुने तपाईको गर्न खोज्दा उपलब्धि नै हासिल हुने दिन रहेको छ, तर परिस्थितिले निष्क्रिय बनाउन सक्छ। श्रमको उचित मूल्य नमिल्न सक्छ। आजको दिनमा आम्दानी राम्रै भए पनि अर्थ सङ्ग्रहमा केही बाधा पुग्ने समय छ। कृषि, पशुपालन र व्यापारमा सामान्य फाइदा हुने देखिन्छ। गरेको कामबाट पनि सामान्य लाभ भइरहनेछ। आम्दानीको अनुपातमा खर्चको मात्रा बढ्ने देखिन्छ मिथुन राशि हुने तपाईहरूलाई। कर्कट राशि। कर्कट राशि हुने तपाईको नयाँ काममा हात हाल्नु हुँदैन। धन व्यय र सञ्चित धनको नाश हुने सङ्केत रहेको छ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। आत्मविश्वासको खाँचो हुनेछ, तर दौडधुपले गरेको काममा सफलता प्राप्त भई छाड्नेछ कर्कट राशि हुने तपाईहरूलाई। सिंह राशि। सिंह राशि हुने तपाईको पेसागत वा व्यावसायिक लाभदायी यात्राका लागि अनुकूल समय रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। साथीभाइसँग भेटघाट हुने र आकस्मिक धनलाभ हुने दिन रहेको छ सिंह राशि हुने तपाईहरूको। कन्या राशि। कन्या राशि हुने तपाईको काम बिग्रने भयले सताउनेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। नसोचेको धनलाभ हुन सक्छ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय रहेको छ। इष्ट देवताको पूजा उपासना गर्दा फाइदा हुने देखिन्छ कन्या राशि हुने तपाईहरूलाई। तुला राशि। तुला राशि हुने तपाईलाई कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिने समय रहेको छ तुला राशि हुने तपाईहरूलाई। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईको शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। व्यापार तथा उद्योगधन्दातर्फ फाइदाको योग छ। आम्दानी बढ्ने र फाइदा उठाउने समय रहेको छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्न सक्छ। पुरानो लेनदेन र बाँकी बक्यौदाको समस्यालाई हल गरिनेछ।
साथीभाइले सकेको मद्दत गर्नेछन्। कामको चाप बढ्ने देखिन्छ वृश्चिक राशि हुने तपाईहरूलाई। धनुराशि। धनुराशि हुने तपाईँको सन्तति, भाइबहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनु पर्ला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। दिन उत्साहपूर्ण रहला। स्वास्थ्य सबल रहने देखिन्छ धनुराशि हुने तपाईहरूको। मकर राशि। मकर राशि हुने तपाईँको हतारको निर्णयले काम बिग्रन सक्छ। रोकिएका घरेलु कामकाज सिद्ध्याउन निकै खट्नुपर्ने देखिन्छ। महत्वाकांक्षा त्यागेर अघि बढ्नुहोला। आजको योजना र लक्ष्यको समुचित प्रतिफल आउने छैन। मान्यजनको सुझाव अप्रिय लाग्नेछ। परिवारजनमा असमझदारी बढ्नेछ। मातृधनको उपयोग हुन सक्दैन। पशुधन र जमिनबाट पनि बेफाइदा हुने योग छ। समग्रमा दिन मध्यम खालको रहेको छ मकर राशि हुने तपाईहरूको। कुम्भ राशि। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ, तर पराक्रम भावमा चन्द्रमा भएकोले आफ्नै प्रयासले गरेको काममा लाभ मिल्नेछ। काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्नेछ। त्यसैले धैर्य र संयमित भई अघि बढ्नु राम्रो हुनेछ कुम्भ राशि हुने तपाईहरूलाई। मीन राशि। मीन राशि हुने तपाईँलाई राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्तै धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। विचारले धेरैलाई आकर्षण गर्ने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुनेछ। काम र पठन पाठनमा रुचि जाग्नेछ। सामुदायिक भावनाको विकास हुने देखिन्छ मीन राशि हुने तपाईहरूमा। यो त प्रस्तुत गर्यौं तपाईको आजको राशिफल। राशिफलमा भनिएका कुरालाई आधार मान्दै कर्म गर्नुभयो भने पक्कै पनि तपाईलाई सफलता मिल्ने नै छ। यो राशिफल नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर क्याम्पस धरानका सहप्राध्यापक कृष्ण प्रसाद कोइरालाले तयार पार्नु भएको हो। तपाईँ पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा वा समस्याको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने 9852059764 मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईलाई आजको राशिफल कस्तो लाग्यो? राशिफल मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यदि तपाईले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। हामी भोलि पुनः तपाईको राशिफलसँगै उपस्थित हुनेछौँ। तपाईको दिन शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।